हेलो साथीहरू, नमस्कार सेवा। आज चाहिँ म यहाँ बारीबाट भिडियो लिँदैछु, हेर्नुहोला के कस्तो हुन्छ आजको भिडियो, हेरिदिनु होला के के गर्दो रहेछु। आज मकै भाँचेर पोलेर खाने भन्ने सुरसार छ, पोलेर खाइन्छ कि उसिनेर खाइन्छ हेरिदिनु होला। हाम्रो दिपा पनि आइपुगिन् है पढेर। अब यहाँ खाजा चाहिँ मकै आज भाँचेर उसिनेर खाउँ कि भन्दै गरेको दिपा मकै आलु जिम्बु पिसेर तर माथिबाट ठुलो पानी आइसक्यो हेर है त्यहाँ। अनि खोर्सानीहरू पनि अलिअलि टिप्नु पर्यो भनेको त बाफ्रे पानी परेर नहुने भयो है। मेरो बारीको खोर्सानीहरू लटरम्मै भएको छ है। कालो खोर्सानी छ यस्तो झुप्पावाले, हेर्नु होला। हरियो खोर्सानी खानुहुन्छ भने कोही सम्पर्क गर्नुहोला। यति धेरै फलेको छ मेरो खोर्सानीहरू, गाँडै पो छ हौ, गाँडै गाँडै। कोही उँधो फर्केर झुप्पा छ भने कोही उँभो फर्केर झुप्पा छ। जिम्बु टिपियो, अब जिम्बु खाइन्छ, मकै नुङ्गाइन्छ, यहाँ पोलेर खाइन्छ। अनि मकै भाँचेर ल्याइयो, यहाँ उसिनेर खानु पर्यो, पोल्नलाई अब अल्छी। मकै उसिनेर खाने हो, आज पोलेर खाने भनेको पोलेर खानु चाहिँ नभ्याउनै पर्यो है। आज पानी पर्न थालेको। के उघारेको खाइहालेछ नि। अनुहार त कस्तो देखिँदो रहेछ त। अब भेट्न भाँचेको थियो होला, नभाँचिँदो पो रहेछ हौ। बल्ल बल्ल भाँच्यो त, भाँच्नै सकिनँ त यार मैले त। मकै खानु पर्यो भनेको अलिक मसिनै दाना रहेछ हौ, मजाले भइसकेको छैन रहेछ। हेर्नुहोस् है हजुरहरू, मकै अलिक मजाले दाना लागिसकेको छैन रहेछ। उसिनेर खानु भनेको त चिथरेर खाने मात्रै भएछ, पोलेर खाने चाहिँ अलिक बेलै भएको छैन। कलिलो कलिलो यो चाहिँ आमाले खानुहुन्छ, यो कलिलो जति चाहिँ दाँत नभएको बुढाबुढी मान्छेले खानुहुन्छ। पानी आयो कतै नभएर ठुलो पानी आयो सबै। फेरि आज अलिक उघ्रेला जस्तो भएको थियो, ठुलो पानी आइगयो नि। अब चाहिँ खाने बेला अलिक हुन हुन लागेछ। यतिखेर मकै भाँचिसकिन्थ्यो सदा, यसपाला चाहिँ पहिले खडेरी भएर उम्रिँदै उम्रेन, अनि अब मकै नउम्रिने रहेछ भनेर पछि थप्न पर्यो भन्दै गरेको त भित्र त दानै रहेछ बारीमा त। अनि थप्न आँटेको त खन्दाखेरि निक्ल्यो, अनि छोडिदिएको त उम्रियो। 2 महिनापछि उम्रेर फलेको मकै। अनि के हुन्थ्यो, यसपालि त पछौ भइहाल्यो। यसपालि धेरै पछौ भयो, नभए यतिखेर साउनमा मकै भाँचिन्थ्यो, यसपालि त साउनमा मकै नभाँच।
गुवामा कत्रो किरा रहेछ क्या, गुवामा खाइसकेपछि यत्रो किराले। त्यसका बारे त कमाइ लाउने एउटा, खाने त कति हो कति निस्किन्छ। किरा फटेङ्ग्रा चरा चुरुङ्गीहरूलाई सबैलाई पाल्नु पर्यो। खाने त कति हो कति, काम गर्ने एउटा, खाने त कति निस्किन्छ। गुबै खाइदिएछ मकै, कत्रो ढाडे किरा रहेछ भने फेरि यो मकैको बोट पनि खाने यस्तै नै थियो, यो उखाने नै यस्तै रहेछ भाइ। अब यति मकै अनि हेर न सबै मकैको त गुबाबाट माथिबाट राम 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 यस्तो गरी खाइदिएको कि किराले। अनि यस्तो हुन्छ मकै, यस्तो गरी खाएको रहेछ किराले त। सबै यसरी खाइदिएको, आफूले टिकेन फेरि सब मकै खाएर। अर्को पनि थियो कता झरो। 4 घोगा 5 6 7 8 घोगा नुन भएको रहेछ। अझै 2 घोगा ल्याउनु पर्थ्यो, पानी पऱ्यो के गरी ल्याउने होला हजुरहरू। यति त भयो जिम्बो आलु उसिनेर 2 घोगा जति थप्नु पऱ्यो। चोक जानु भनेको नि आज त्यत्तिकै भयो। अब खाजासाजा खाएर हस्पिटल जानुपर्छ आमालाई लिएर, आमालाई डक्टर फलोअपमा पुर्याउनु पर्नेछ आज। त्यही भएर पानी आयो कत्रो ठुलो के फेरि थपेँ मैले, मकै पुग्दैन भनेर। यहाँ हेर्नु होला, ए मकै पुग्दैन भनेर फेरि लिएर आएँ। आज धान निकै ठुला ठुला नै छौँ, पुग्दैन भनेर फेरि थपेर ल्याएँ। पानी पर्न थाल्यो। कुन खाले मकै रहेछ त, डाडुकुचे जस्तै भएको, हेर्दा त घोगा त मजाकै छ। पानी पर्यो यस्तो के टुप्पोमा चाहिँ पुरै किरा नै यस्तो छ्या ए यस्तो किरा बस्ने यहाँ टुप्पोबाट यसरी खान थाल्दो रहेछ है। यहाँ त है यसरी खाँदो रहेछ नि मकैलाई। अनि त्यहाँदेखि माथिबाट खाँदै झर्ने सबै मकैको टुप्पोमा। कति धेरै हो यो किरा त। त्यसका क्या हो ल एक बाटा भयो मकै, तर छ मनिला मकै बोकेर एक बाटा मकै बोकेर हिँड्ने। आमामा, के हो यस्तो यो स्नेक प्लान्ट मेरो यहाँ। अनि स्नेक प्लान्ट मेरो फुलहरू यस्तो छ। यी प्लान्टहरू। अब मकै उसिनेर खाइन्छ यो। नुन खोर्सानी पिसिन्छ अनि मकै उसिनेर खाइन्छ, आलु उसिनेर खाइन्छ। पानी परेको कतै। ए, एकैछिनमा ठुलो पानी आइगयो। अच्छा, ऊ पानी पानी पऱ्यो त्यसको। थाल्यो। यहाँ आज हामी मकै उसिनेर आलु उसिनेर जिम्बुसित खाइँदैछ। जिम्बु अकबरे खोर्सानीसँग खाइँदैछ है। सबैजना भए आलु मकै अब खाइन्छ। यो आलु चाहिँ गाउँदेखि लिएको है, यो भोजपुर गाउँको आलु हो। मकै चाहिँ बारीकै आलु मकै खाइँदैछ है। हजुरहरू हेर्नु होला, यो मकै कस्तो छ कुनि। मकै खाइँदैछ। जेठो मकै खान, मकै आलु। ए तपाईँको यहाँ बस्नु न, यहाँ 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 देखिन्छ। कपाल पनि कस्तो भइरहेछ हौ।
चिपिरहेको छैन
अँ छिपिन्छ कलिलो न कलिलो। जेठा कता गयो? यो अचारै अचार। मिठो न मिठो भएछ नि त।
मिठै छ।
बारीको मकै अनि मकै भाँचिसक्ने बित्तिकै आयो है फेरि पानी।
हुन्छ। पानी भाग्नु भयो कि हो पानी आएपछि।
अँ हतार हतार पानी।
मकै त सेलरोटीतिर मिठो हुन्छ होइन,
हजुर हजुर।
यो नि लोकल हो नि,
एक वर्ष लाग्छ पाक्नु सेलरोटी।
पाक्नु पनि लाग्छ एक वर्ष।
हजुर।
चाँडो पाक्छ होला हौ।
होइन छामे, अब त्यो
के अरे
पुसमा आलु रोप्छ, पुस माघ फागुनतिर।
माघ
यो पुसमा रोपेको हो
माघ
अँ क्यार हौ छामे, त्यस्तो लाग्छ।
माघ हौ।
कुन त पुस माघतिर होला जे भए पनि।
रोप्छ अनि यहाँ माघ र फागुनतिर मकै होइन, फागुन भनेपछि चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक भनेपछि 8 9 महिना।
हजुर। कार्तिक मङ्सिरतिर ल छामेले एलिस राईको गरे हो, म लडाइदिन्छु छामेको।
9 महिना है।
यो छामेले एलिस राईको गरे, सिको गरे छामे हेर्छु त नि चल्छ त।
नाकमा त सर मकै त नाकबाट गयो।
छामे त म त झन् उतापट्टि राख यहाँ बसेर ल है लड्दा एलिस राई जस्तो
ल
छामेले हजुर एलिस राई जस्तो
आइ नाकभित्र मकै गयो क्या, यसलाई हँसाएर
चल्छ त,
नाकमा पसिगएछ क्या स्वाट्टै।
चल्छ त नि यसरी। छामे
यसो हेर्छु त चल्छ अरे।
चल्छ, म पो देखिन्छु।
आयो
त्यो लेखाएको मकै भुटेको छ नि धेरै।
आमा आउनु यता, त्यहीँ बसेर खानु ल।
हजुर हजुर
ए ल मकै तपाईँलाई सुहाउने खालको छ त्यहाँ दार्नु अब। हसाएर मार ल भन्छु म त के भएछ भन्छु नि। यहाँ छ खोर्सानी दिपा आइज है यता, पोलेर खाने भनेको त अल्छी लाग्यो। यति मकै पोलेर के गर्नु, अलिक पोलेर खाँदा त अलिक निकै खानुपर्छ, मिठो हुन्छ झन्।
हजुर।
उसिनेको भन्दा पोलेको बेस्ट हुन्छ अझै मिठो।
यो त निकै मजाको छिपिएछ त, अस्तिको त धेरै कलिलोहरू थियो।
अब त धेरै दाना लागिसकेको छ, कति छिटो
हो त्यही त, अस्ति त साह्रै कलिलोहरू थियो।
कलिलो त्यो, अब त छिपिसक्यो।
यता माथिल्लोपट्टिको त सुक्नु लागेछ।
त्यो 10-12 घोगा चाहिँ होला होइन, ए 10-12 हो कि 6-7 वटा।
श्री पञ्चमी छर्नु भएको थियो कि थिएन?
अरू पनि।
शिरपञ्चमा छरेको त अस्ति खाइसक्यो, अस्ति नै पाकेको।
ए
यो त असार लाग्दो उम्रेको मकैहरू, असार भने पनि हुन्छ, असारको जेठ अन्तिमतिर उम्रेको होला, पानी नपरेर असार लाग्दो।
यस्तो चिम्ट्यामा गाउँघरतिर पनि खेतीपाती गर्न अलिक दुःखै हुन्छ। त्यो खेततिर पनि कम्ता गाह्रो हुन्छ, त्यो हिलो लाउँदाखेरि गरौँ न गरौँ हुन्छ, पानी चाहिँ हतपत सुक्दैन।
बेसीतिरको भन्दा नि यहाँको अचम्मै माटो चिम्ट्या होला क्या,
चिम्टा त खता करेलै नफल्ने भने सकियो नि।
जरै जानु पाउँदैन। पिँडालुको पातको तरकारी कस्तो हुन्छ हौ, मान्छेहरूले खान्छ कस्तो मिठो गरी, कहिले खाएको छैन हामी त। कस्तो राम्रो राम्रो भएको छ पिँडालु र
सुँगुर कसैले पालेको छैन यता होइन, कुहेर जान्छ गापा
तरकारी खाँदो रहेछ मान्छेले, सबै टिपेर लुछेर दिनुपर्छ।
खान्छ नि। हो
दालमा मिसाएर खान्छ कि धेरै।
हो दालमा।
त्यही मात्रै सिठी लाएर अनि प्याजहरू के के टमाटरहरू झानेर त्यो अस्ति केदारको घरमा सिस्नुभन्दा मिठो हो त,
आयोडिनको काम गर्छ है त्यो। आयोडिन, आइरन, आयोडिन होइन, आइरन।
सिस्नुभन्दा मिठो हो भन्दै थियो, तर मलाई सिस्नुभन्दा मिठो चाहिँ हुँदैन जस्तो लाग्छ।
कर्फुला।
अँ तिनीहरूले बोकाएर
पानी पऱ्यो हराइहाल्यो होइन, फेरि आकाश देखिँदैन,
अघि त ठुलो आयो नि पानी,
छामे भागिहाल्नु भयो।
म मकै भाँचिसके पनि पानी आयो। उसलाई ढाकेर दिनु पऱ्यो भनेको त खोर्सानीलाई शीत भइगयो क्या, पानी पर्न थाल्यो। यो धराने आलु भन्छ नि यसलाई,
खै थाहा भएन। धरानी त छामे अलिक लामो लामो, अँ रातो लामो लामो।
रातो हुन्छ नि त।
खै यो त के आलु हो?
उता चाहिँ हाम्रोतिर चाहिँ भोटाङ्गे अरे अनि के के पऱ्यो, पहेँलो पहेँलो हुन्छ होइन, फोक्को न फोक्को हुँदो रहेछ हुन चाहिँ, तर लास्टमा कोक्काउने फेरि।
हो हो, आलुको प्रकार पनि कति हो कति।
पहिला पहिलाको त्यो पुरानो चाहिँ सबै मासिसकेको छ।
हजुर
त्यो पोथ्रे भन्ने, पङ्खदले भन्ने,
उता हो साँच्ची हुँदैन ओइराङतिर त सानो पङ्ख दले पथरे,
खै
त्यस्तो मिठो हुन्थ्यो त्यो पहिले।
त्यो त कम्ता मिठो हुन्थ्यो त।
राम्रोसँग यादै गरेको छैन छामे।
थियो नि सौरेतिर यत्रो यत्रो कति मिठो क्या।
यो जिम्बु होइन त?
हो त्यस्तै थियो।
अँ यो जिम्बु हो नि, जिम्बु र आलु
हो जिम्बु चाहिँ दामी हो कि। गाउँतिर आलु त खाइयो, बिसाइहाल्ने र पो त धेरै।
कसरी बिसाएको क्या तपाईँको
है मलाई सबै धेरै कुराले बिसायो योपटक। अन्त के भएको
त्यो ऊ होला, बाहिरबाट आउनेहरूलाई एकचोटि बिसाउँछ नि सबै बिमारी हुन्छ।
अहिले पानी मिल्दैन।
है, के के भयो योपटक त जताततै बिसायो बाटोतिर पनि।
फेरि कोरियामा बिसाउँछ एकचोटि।
त्यस्तै हुनसक्छ
यहाँ आएर फेरि पानी भइसकेको हुन्छ, उहाँ पुगेर फेरि बिसाउँछ।
घरतिर घरतिर बिसाएर के के हो के के एकपटक त।
मकै खाइयो। अन्त भिडियो अफ गर्दै त त्यहाँनिर चाहिँ।
अलग है यहाँबाट।
अँ ऊ हाम्रो आमा एक्सर्साइज गर्नु थाल्नुभयो हिजो, अक्सिजन लाग्यो, आज टकडा भएर पनि खतरा एक्सर्साइज गर्दै हुनुहुन्छ यहाँ, पुरा तान्दै हुनुहुन्छ। ऊ त सोफाहरू पनि भद्रगोल भएको रहेछ। अँ राति राति अक्सिजन लाउनु पर्छ भनेको छ, दिउँसो दिउँसो यस्तो खतरा एक्सर्साइज जाँदैछ आमाको। ऊ मरिमरि एक्सर्साइज गर्दै हुनुहुन्छ है। अब डक्टरसँग भेट गर्नु पनि जानुपर्ने अहिले भरे हाम्रो आमाको एक्सर्साइज यहाँ।
त्यहाँ तल फेरि त्यहाँ डक्टरलाई नाम टिपाउनु पर्छ, नाम टिपा।
ओ एक्सर्साइज दह्रो जाँदैछ मेरो यहाँ, गिफ्ट आएको एक्सर्साइज गर्ने मिसिन यहाँ,
नबोली गर्न गर्ने छामेको त्यो भुँडी चाहिँ स्लिम बनाउनु पर्ने, के के गरेर अरूहरू पनि त्यो साइकल चलाउनेहरू पनि गर्नु,
अरू मिसिन पनि ल्याइदिए।
अरू त चाहिँदैन यति हो भइगयो।
अब नबोले, अब फेरि अब एउटा भिडियो चाहिँ अब नबोले।
खुट्टा उठ्यो तँलाई खुट्टा उठाउनु भएन।
अब यस्तो स्लिम हुन्छ कि मेरो पेट घटाएर त्यो खतरा मिसिन आएको छ नि।
ल हेर्नुहोस् है हजुर, अब यस्तो अहिले चाहिँ भ्याकुती जस्तो छ, पछि चाहिँ माछा जस्तो हुन्छ भनेको छ, असाला माछा जस्तो हुन्छ भने चाहिँ हेरौँ
बुढा बिहोस हुने भयो क्या, मेरो बुढा चाहिँ बिहोस हुन्छ होला।
हेरौँ है। अब यो कति महिना पछाडि अथवा कति वर्ष पछाडि चाहिँ असाला माछा जस्तो हुन्छ।
वर्षको कुरा चाहिँ नगर्नु ल, अत्तरमा त अनि बुढा पुग्लुकै बिहोस हुन्छ अनि त्यहाँदेखि चाहिँ बुढी देखेर अनि राम्रो नराम्रो देखेर बुढीलाई देखेर माछा जस्तो देखेपछि त बुढा त पुक्लुकै बिहोस हुन्छ क्या।
त्यही खुसीमा हेर्नु न, म यी खाँदैछु के खुसीमा।
खुब खान्छ, आफू चाहिँ एक्सर्साइज गर्छ र रक्सीको एक्सर्साइज।
खुट्टा उठ्यो कि त्यो खुट्टा उठेर यहाँ ठोक्यो।
आमालाई लिएर आएको जचाउनु। मेरो बुढो र म आएको छौँ आमालाई लिएर। यहाँ डक्टर पर्खिरहेको एकछिन।
म के गरिदिन्छु नि त के।
हामी चाहिँ आमालाई जचाउन आएको यहाँ भनेर राम्रो आएको छ। हाम्रो आमालाई चाहिँ आज जचाउनु ल्याएको। ऊ मास्क निकाल्नु एकछिन। भिडियो गर्नै पर्छ यहाँ आमासँग। डक्टर कमल कतिखेर आउनुहुन्छ अनि जचाएर जाने आमालाई भने। आज हामी आमालाई जचाउन आएको। यहाँ डक्टर कमलसँग चाहिँ हामी जचाउन आएको। अब डाक्टर साहब आउनु हुँदैछ अरे, यहाँ पर्खाइमा छौँ हामी। डक्टरको पर्खाइमा छौँ हामी। यहाँ आमालाई जचाउने हेर्नु त आमा, आमालाई जचाउनु ल्याएको यहाँ डक्टरको पर्खाइमा बसिरहेछौँ हामी यहाँ। यहाँ मास्क लगाइरहेको छ, मास्क भेट्नु तर।
ए मासु।
अनि घरिघरि चाहिँ अक्सिजन लो हुन्छ हाम्रो आमाको, नभए त सबै ठिक छन्। अब एकचोटि यहाँ फलोअपमा जचाएर जाने, अनि त्यहाँदेखि घर गएर चाहिँ अनि अक्सिजन लिनु पऱ्यो पनि छँदैछ घरमा। यहाँ भर्ना चाहिँ आज नहुने होइन आमा?
अँ, घरै जानुपर्छ। घरमा जे पनि नहुने, घरमै गर्ने, घरै गएर।
के भर्ना हुने? घर गएर आराम गर्ने, अक्सिजन लिने, बस्ने।
उहीँ छँदैछ क्या।
हेलो हजुरहरू, आमालाई जचाउनु लिएको आज हामी यहाँ हस्पिटलमा छौँ। अनि डाक्टर साहब आउनु हुँदैछ, अनि एकछिन पर्खाइमा छौँ यहाँ। अनि अब एकछिनमा जाँचिवरी जाने हो घरतिर। अब एकछिनमा आउनु हुँदैछ अरे। कपाल जति कति धेरै ठडिएको, कपाल उम्रिन्छ मजाले, अनि रास भुसुसु देखिन्छ। हाम्रो गाडी आयो, अब यहाँ जाने हो। हेलो साथीहरू, मेरो भिडियो आजको के कस्तो लाग्छ हजुरहरूलाई हेरेर चाहिँ भनिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है। के कस्तो लाग्छ हजुरहरूलाई आजको मेरो भिडियो? बनाएको छु धेरै दिनमा सानो छोटो रमाइलो भिडियोहरू कता कता गएको।